रुकुम पश्चिमको आठबिसकोट नगरपालिकामा बाढीले वितण्डा मचाएको छ। बाढीले यहाँ बस्ती बगाउनुका साथै 3 बालिकाको ज्यान समेत गएको छ। गैराती झिन्चौरमा बाढीले घर बगाउँदा 3 बालिकाको मृत्यु भएको हो। एकजना बेपत्ता भएका छन्। 2 बालबालिका सहित 6 जना घाइते छन्। गैराती वडा नम्बर 12 स्थित गिजा खोलामा आएको बाढीले घर बगाउँदा 8 वर्षीय हेतमाया पुन, 5 वर्षीय धनिषा पुन र 4 वर्षीय मनिषा सार्कीको मृत्यु भएको आठबिसकोट नगरपालिकाका प्रमुख रवि केसीले जानकारी दिए। उनका अनुसार 40 वर्षीय दिल्ली बुढाथोकी बेपत्ता भएका छन्। घाइतेहरूमा 65 वर्षीय मन्सरी पुन, 22 वर्षीय अनिशा पुन, 20 वर्षीय धनमाया पुन, 4 वर्षीय मेक्सन पुन, 29 वर्षीय जनक खत्री, 10 वर्षीय विजय सार्की र 65 वर्षीय कल्पना कामी छन्। उनीहरूलाई राति नै उद्धार गरी नगर अस्पताल पठाइएको थियो। घटनास्थलमा इलाका प्रहरी पोस्ट आठबिसकोटबाट प्रहरी निरीक्षकको कमान्डमा 11 जनाको टोली तत्कालै खटिएको थियो। प्रहरी टोलीका अनुसार आठबिसकोट नगरपालिका वडा नम्बर 12 को झिन्चौरमा गिजा खोलाको बाढीले 6वटा घर र खेतबारी बगाएको छ। आज बिहान 4:30 बजेतिर सदरमुकामबाट नेपाली सेना र सशस्त्र प्रहरीको थप टोली घटनास्थल प्रस्थान गरेको थियो। त्यसपछि प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तको नेतृत्वमा चारवटै सुरक्षा अङ्गका प्रमुख र रेडक्रस पदाधिकारीको टोली पनि राहत सामग्रीसहित घटनास्थल प्रस्थान गरेको रुकुम पश्चिमका सहायक प्रमुख जिल्ला अधिकारी विनोद रेग्मीले जानकारी दिए। तातोपानी खोला र झिन्चौर खोलामा आएको लेदो सहितको बाढी बस्तीमा पसेर स्थानीयहरूको उठीबास बनाएको हो। यी खोला सानै हुन्, बाढी आउने र बस्ती नै बगाउने खालका थिएनन्। यस्तै बस्ती पनि निकै पुराना हुन्, तर गैराती आएको अविरल वर्षाले पहाड नै भत्किएर लेदो सहितको बाढी बस्तीमा पसेपछि यहाँका नागरिक चिन्तामा परेका छन्। उनीहरू भन्छन्, बस्ती नै बगाउने गरेर यस्तो बाढी पहिला आएको थिएन। लेदो सहितको बाढी बस्तीमा पस्दा 40 घर जोखिममा परेका छन्। बगर र तातोपानी स्थानका 40 घर बाढीका कारण जोखिममा परेका छन्। ती 40 घरका स्थानीयहरूलाई सुरक्षित ठाउँमा सार्ने काम पालिकाले गरिरहेको छ। देशका विभिन्न ठाउँमा वर्षापछि आएको बाढी र पहिरो लगायतका विपदका घटनामा परी गएको जेठ 28 यता 113 जनाले ज्यान गुमाइसकेका छन्। बाढी पहिरो लगायतका घटनामा काठमाडौँ उपत्यकामा 2, कोशी प्रदेशमा 20, मध्य प्रदेशमा 5, बागमती प्रदेशमा 13, गण्डकी प्रदेशमा 38, लुम्बिनी प्रदेशमा 23, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 8 जनाको ज्यान गएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक दान बहादुर कार्कीका अनुसार उपत्यकामा 8, कोशी प्रदेशमा 31, मध्य प्रदेशमा 9, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 28, लुम्बिनी प्रदेशमा 9, कर्णाली प्रदेशमा 16 र सुदूरपश्चिम प्रदेशमा 11 गरी 119 जना घाइते भएका छन्। अहिलेसम्म चितवनको सिमलताल बस दुर्घटना बाहेक 7 जना बेपत्ता छन्। सिमलतालमा भएको घटनामा हिजोसम्म 14 जनाको शव विभिन्न क्षेत्रमा फेला परेको छ। अझै 48 जना यात्रु र 2 बस बेपत्ता छन्। बेपत्ता यात्रु र बसको खोजी आज पनि पाँचौं दिन पनि चलिरहेको छ। आज पनि 6 प्रदेशमा वर्षा हुने पूर्वानुमान छ। मधेस, बागमती र गण्डकी प्रदेशका केही तथा कोशी प्रदेशका थोरै स्थानमा बिहानदेखि हल्कादेखि मध्यम वर्षा भएको छ। दिउँसो बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान तथा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा दिउँसो मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। गण्डकी प्रदेशका 1-2 स्थानमा दिउँसो भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति पनि बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। ठूलो पानी पर्ने क्षेत्रमा रहेका ससाना नदीमा आकस्मिक बाढीको जोखिम हुनाले आसपासका बासिन्दालाई सतर्कता अपनाउन पनि बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। आज सिन्धुपाल्चोक, दोलखा, रसुवा, धादिङ, गोर्खा, लमजुङ, बाजुरा, बझाङ, दार्चुला र आसपासका जिल्ला भएर बग्ने साना नदीमा बहाव बढ्ने तथा केही नदीमा आकस्मिक बाढीको समेत जोखिम रहेको महाशाखाले जनाएको छ।